काम सिद्धिहाल्छ हाम्रो। यो काम सिद्धियो भने यो एउटा मेसिन त यहीँ जान्छ, उहाँहरूले एउटा मेसिन थप्नुभयो भने हामी।
अब त्यसरी जाँदा त्यहाँ रुको रुको रुको, म चारो यसैमा पुरा दो पुरा दो पुरा दो पुरा दो पुरा दो हात लाउ न।
सँगै अब घट्दो क्रम छ।
ए घट्दो हुन्छ है।
वाटर टेबल भनेको अब हाम्रो पानी पर्ने जुन परेको पानी त्यो जम्मा भएर सिपेज भएरै तल बस्ने हो होइन।
हजुर,
अब पानी पर्ने पनि घट्दो क्रमै छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी यहाँ देख्न सक्नुहुन्छ यो चारकोसे जङ्गलमा चाहिँ धमाधम डिप बोरिङ खन्ने काम भइरहेको छ र निकै लामो समय भइसक्यो यहाँ चाहिँ डिप बोरिङ खन्ने काम भइरहेको छ। र आज चाहिँ यहाँ विशेष गरी खन्ने काम सकिएर यहाँ चाहिँ पाइप जडान, पाइप लाउने, त्यो खनेको ठाउँमा पाइप लाउने काम भइरहेको छ भन्ने कुरा छ। र के कति काम भयो र यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ धमाधम काम भइरहेको छ र के कति काम भयो र कहिलेसम्ममा यो पाइपहरू जडान भइसक्छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ सामानहरू यसरी सबै आएको छ। अब यहाँ के काम हुँदैछ र कहिलेसम्म सकिन्छ भनेर यहाँ हुनुहुन्छ इन्जिनियर, उहाँसँग पनि कुराकानी गर्नेछौँ र धमाधम काम हुँदै गरेको तर्फ लानेछु। र दर्शक महानुभाव यहाँ देख्न सक्नुहुन्छ यो दह भरेर अहिले माथि नै आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पाइप, यसरी यो पाइप चाहिँ ल्याइएको छ। यो पाइप जडान गर्नकै लागि होला यो खनेको ठाउँमा चाहिँ यो यतिको यो साइजको पाइपहरू लाउने होला। र यो चाहिँ देख्न सक्नुहुन्छ जाली जाली भएको पाइप छ र यसरी यो सामानहरू आइसकेको छ र यहाँ अहिले काम भइरहेको छ। यो अहिले चाहिँ यो पाइप लाउनको लागि तयारी हुँदै गरेको जस्तो लाग्यो। यसरी काम भइरहेको छ र
89
यो पस्ने लास्टै हो नि त।
यहाँ इन्जिनियर हुनुहुन्छ,
यही हो, जाने यही हो।
यो चाहिँ हो
उहाँसँग कुराकानी गरौँ।
जति छ यहाँ भएको सबै जान्छ।
भनेपछि
190
198,
89 भनेको कति भयो?
89 भनेको 89 भनेपछि त्यो पस्दैछ है।
89। हजुर हजुर।
यो अहिले चाहिँ अब यो लास्ट यो मुनिको खन्दै गरेको ड्रिल निकालेको हो यो।
अब हामीले खन्दै टुलले खनिरहेको छौँ, लास्ट बिट चाहिँ त्यो बिट अब यो लास्ट हो, यहाँ निस्किन्छ।
हजुर, यो सबै पछि गएको यो भूमिभित्र
यो सबै गरेर यो लास्ट 200 मिटर,
200 मिटर,
यो सबै
यो पुरै 204 मिटर
204 मिटर, त्यो 4 मिटर चाहिँ तल ग्याप हुँदो रहेछ है।
204 मिटर।
ग्याप हुन्छ। ग्याप 4 मिटर भन्दा नि हाम्रो अब 200 मिटर भन्दा नि अब 189 भनेपछि कति ग्याप भयो त?
त्यहाँ पाइप लाउनु पर्दैन
अब भने यता 11 11 उता 4 भनेको 15 मिटर, 15 मिटर ग्याप हुन्छ, ग्याप हुन्छ।
भनेपछि तपाईँको 98 90 भनेपछि 15 मिटर ग्याप हुँदो रहेछ है। बडो गाह्रो रहेछ यो।
हजुर।
आज पाइप लगाइन्छ, कति समय लाग्छ है त?
अब हामीलाई पाइप लगाउन अब हामी अब लगभग अब 15-20 मिनट पुग्छ।
यो अब लगभग यो निकाल्यो भने आफै नै पानी आउँछ कि
आउँदैन सर, आउँदैन आउँदैन आउँदैन।
आउँदैन है?
हामी आज पाइप हाल्ने, गिटी हालेर अनि चाहिँ फिलिङ गर्ने।
ए गिटी पनि ल्याइसक्नु भएको छ?
गिटी एकैछिनमा आउँदैछ। हामी त्यही भएर त्यो बाटो बनायौँ, हजुर देख्नुभयो होला।
ए हजुर।
गिटी आउनको लागि मैले त्यहाँ ग्राभल सार ओछ्याएर यहीँसम्म आउनु पर्थ्यो गिटी नजिकै, त्यही भएर म त्यो अलिकति बाटो नै बनाएको छु। पानीले अलिअलि डिस्टर्ब गरे, आउला नआउला हेरौँ।
अब यो चाहिँ तपाईँको यो यहाँ राख्ने यो
अब यो हामीले यो सबै आफ्नो काम गरेपछि यो निकाल्छ अनि हामी यहाँबाट सुरु गर्छौँ, यहाँबाट सुरु गर्छौँ। यता आउँछ म देखाइदिन्छु, कहाँबाट हुन्छ।
अब चाहिँ यो ठुलो पाइप लाउने काम हुन्छ भनेर यहाँ इन्जिनियर मधु सरबाट जानकारी।
जाली यो
ओहो, यो जाली त यहीँ जोइनै गर्नु भएको रहेछ नि त है।
यस्तो यस्तो जाली बिहान लाग्दैन के पनि
केही पनि हुँदैन।
भनेपछि यो एउटा कति मिटर सुरुमा यो लाग्ने हो?
सुरुमा हाम्रो चाहिँ लाग्ने पाइप भनेको तपाईँको ऊ त्यो छ यता रहेछ, यहाँबाट जान्छ।
ओहो, यहाँ चाहिँ यो अब पाइप तयारी हुँदैछ। यो पाइपहरू चाहिँ यो अहिलेसम्म खनिएको ठाउँमा चाहिँ राखिने भनिएको छ।
पानी तान्ने हो, त्यसरी तान्ने
यो जालीवाला स्टिलको
टिपमा यो जान्छ।
अनि सेकेन्डमा यो
पाइप।
यो लाइन वाइज भयो।
ओहो, यो चाहिँ पुच्छरमा रहेछ, बन्द रहेछ यो है,
ए त्यो चाहिँ बन्द होला।
यो बन्द किन गर्छ भन्दाखेरि यसलाई हामीले खुल्ला यसरी खुल्ला छोडिदियो भने तलको सबै चिज तानिदिन्छ नि त हो।
तानिदिन्छ। अब मधुसूदन सर, अब तपाईँहरूको यो सम्पन्न अथवा यो चाहिँ तपाईँले यो पाइप लगाइसकेर जस्तै अर्को ठाउँ थाल्ने चाहिँ कहिलेदेखि?
हजुर,
अब
यो हामीले आज यसलाई सम्पन्न गर्छौँ। यसलाई मलाई आज त यो पाइप मैले सबै हालेर रेडी गर्छु।
आज सम्पन्न हुन्छ अनि त्यहाँदेखि छोडिदिने हो।
मैले रेडी गर्छु, भोलि मैले वास गर्छु यसलाई।
हजुर,
वास भन्नाले भनौँ न कम्प्रेसर एउटा त्यो प्रविधि हुन्छ, त्यसलाई वास गर्ने प्रविधि हुन्छ।
पानी तान्ने, ए फाल्नु पऱ्यो पानी।
वास गरेर मैले यहाँबाट भोलि होइन पर्सि गाडी यहाँबाट निकाल्छु। मैले हेर्दा अब कतिजना लिएर आएँ, म ढिला भयो नि त, त्यही भएर मैले यहाँ 9 जना 10 जना भाइहरू लिएर आएको छु।
हो
अब मैले मेसिन रोकिदिएँ,
भनेपछि अब अर्को ठाउँमा 15 दिनमा लगभग यो अवस्था आउने गरी।
त्यो पनि नलाग्ला, अब नलाग्ला। मलाई यहाँ थोरै त्यही यो पानीले थोरै डिस्टर्ब गरिदियो,
हजुर,
हो,
नत्र त मैले यो काम त उहिले भ्याउनु पर्ने, मलाई लगभग 1 महिनाभन्दा बढी भयो। अब मलाई टाइम छैन, त्यही भएर यो मैले यहाँ भाइहरू सबै जमघट गरेको छु।
अब यो पछि तपाईँको चाहिँ तिनवटा, ए दुईवटा, जम्मा 3वटा ओइल खनिँदैछ अहिले।
यो पछि दुईवटा तिनवटा ओइल हो, तिनवटा ओइल हो।
ओके,
मैले त्यो तिनवटा ओइल टाइममै भ्याउँछु।
भनेपछि यो 15 15 अब महिना दिन भनौँ न,
अब मेरो 1 महिना
एक महिनामा दुईवटा सिध्याउने।
एकदमै।
हस् हस्, धन्यवाद।
यसरी अहिले चाहिँ यो ओहो यसले चाहिँ जमिन खन्दै थियो, खन्ने बिटै अहिले चाहिँ निकाल्दै हुनुहुन्छ, किनभने अब पाइप लाउने तयारी हुँदैछ। पाइप लाउनको लागि चाहिँ धमाधम काम भइरहेको छ। यो काम सकेर पनि अझै दुई ठाउँ डिप बोरिङ खन्ने पर्ने भएको कारणले गर्दा चाहिँ अब एक महिनामा मैले सक्नुपर्ने हुन्छ भनेर जानकारी पनि दिनुभयो। यसरी धेरैभन्दा धेरै लाग्नु भएको छ अहिले चाहिँ, र पानीले गर्दा काम पनि अलिक ढिलो भयो भनेर पनि जानकारी दिनुभयो। यहाँ हेरिराख्नु भएको छ, निरन्तर जुटिराख्नु भएको छ र पनि
यो चाहिँ भित्र खन्नेमा घुमिरहेछ है,
हजुर, यही हो लास्ट, यही हो।
यो चाहिँ सबैभन्दा मुनि
यो 22 इन्चीको खन्डा आएको छ।
अनि त्यो ढक्कन सानो पत्थर छैन त्यो माथि छ नि।
हजुर, यो ढक्कन छ, यो ढक्कनले मलाई यहाँ चाहिँ जोख्नको लागि राखेको थिएँ कि मैले, यो तल जाने हो नि यहाँ।
ए
ए ढक्कन
अब यो ढक्कन चाहिँ आउनु तल नहुँदैन, त्यही भएर चाहिँ उठ्यो। नत्र यो पाइपको चाहिँ ढक्कन
हो। अब यसलाई यता यता आउनु। सबै फलामको काम छ, सहज छैन काम गर्न। यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो जमात हुनुहुन्छ। र आज चाहिँ विशेष गरी यो पाइप जडान गर्नको लागि पनि आज चाहिँ यो खन्नको लागि लगाइएको यो पाइपहरू चाहिँ
मेरो दाइ हजुर, मेरो दाइ चाहिँ
कहाँबाट आउनु भएको? ए पल्लोपट्टि।
सबै धमाधम निकालिँदैछ। ओहो
यो एउटा कतिको आउँदो रहेछ
त्यहाँ जाउँ न, एकजना हो त्यहाँ जाउँ, त्यसमा जाउँ न। ल पाँचजना भयो बाबा।
ओहो, ल
अरे उधर दो पाइप लाना पड़ेगा ना।
यसरी।
यहाँ काम अराउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। निकै ठुलो जमातै छ, किनभने काम छिटो सक्नुपर्ने भएको कारणले गर्दा पनि अहिले चाहिँ यसरी
अहिले सोध्ने होइन कि यहाँ पाइप लाउनु थाल्यो।
यहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ इटहरीबाट आउनु भएको भन्ने कुरा पनि छ।
पाइप जडान गर्ने कसरी गर्ने भन्ने
यहाँ नापजाँच सुरु भएको छ।
टोपी कहाँ खोल दो वहाँ से।
अब
यहाँ
यो
त्यसपछि गएर एउटा जाली 6 मिटर भएको, 1 2 3 तिनवटा यस होइन, अनि एउटा चाहिँ 7 मिटरको छ हो। खै एकछिन हेरौँ, 1 2 3 1 2 3।
हेर्नु 7 मिटर खै लाइन लगाइहाल्नु, लाइन लगाइहाल्नु।
यहाँ आउँछ, यहाँ आउँछ ल।
यता आउँदा एकछिन यता आउँदा ल, एकछिन यता पुरा मिलेर आउँदा एक मिनट। पक्रै यो जाली साल भयो।
थिच्नु न, थिच्नु यसरी बटन दबाउनु न।
होइन, हाम्रो जाली साल
एउटा 7को
एउटा साथी छ यो हटाएर
ओहो,
1 2 3 भयो होइन, 1 2 3। अब 7 मिटरको खै कहाँ?
अब चाहिँ यहाँ
यो अब उचाल्दै हुन्छ यहाँ, यसले उचाल्ने तरिका।
यसो गरौँ, छोड यो जालीलाई पहिला उता हटाऊ, सबभन्दा राम्रो यो जालीलाई त हटाऊ।
त्यसपछि बुल्टाएर
बिस्तारै बिस्तारै
ओहो,
ल।
यो जालीको त धार हुन्छ है, हेर्दा चाहिँ नभए पनि। यो चाहिँ
यसो गर, यो जालीलाई यताउति मास्ने त यहाँ, अनि फेरि दौडाने यो जालीले यहाँ मास्ने त अनि यसलाई यहाँ खिच्छ हाल्ने के भनेको मान नि तिमी।
ओहो,
जाली एकछिन
अहिले चाहिँ यहाँ पाइपको यहाँ क्रमशः मिलाउँदै गर्दै हुनुहुन्छ। यो मिलाउँदा चाहिँ भरे यो
यो चाहिँ सबभन्दा बलियो रहेछ।
अब त्यहाँ नराख, त्यहाँ नराख। रुको रुको रुको, म चारो यसो म पुरा दो, पुरा दो, पुरा दो, पुरा दो, पुरा दो। हात लाउ न, हात लाउ।
अरे यार तो पेड़ अब गुल्टो
होइन कि उसको पेरो भनेको।
यहाँ
प प प प पुरा लो।
रुक रुक रुक, उठाओ उधर उठाओ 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 उसको। ना उठाओ उठाओ उठाओ, आगे आगे लेना पड़ेगा ना।
यहाँ
ओ लाग्छ है, लाग्छ।
होइन के किन यो जाली कटाउ त अनि आगे ल्याउनु के?
ए त्यो पहिला अगाडि छिटो त्यहाँ खाटो पलाइदियो भइहाल्छ नि न।
यो चाहिँ सबैभन्दा लामो छ त।
यो 7 मिटर छ, जोइन गरेको नि त 1 मिटर
ओहो, यो त 7 फिट। ए त्यही भएर यसलाई चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ।
ल भयो भयो, त्यही हो, भयो
ल
लाइन भयो भने त
ल ल उठाउँ अब ल।
त्यही हो र।
यहाँ आउँछ
यो स्क्रू यहाँ उठाउनु पर्दैन।
समस्या भयो। ए एक्लै उचाल्नु भयो त दादालाई, ज्यान छ नि त है।
ओहो
भयङ्कर डह्रो पो हुँदो रहेछ यो जाली है, डह्रो छिराउन किन हुने एउटाले होइन, यता चाहिँ बरु
ओहो भयो। ल अहिले चाहिँ
बनेकै यस्तो हुन्छ यो।
यहाँ हाल्नुपर्छ जाली।
यसरी
यहाँ कति कति मिटरमा चाहिँ यो जाली लाउने भनेर जाली।
ए सानो भए पनि कडा छ
बानी पऱ्यो त्यो त भयो।
है।
वहीं का है, वहीं का है ना। 18 फीट कैसे होगा?
अहिले यहाँ हिसाब गर्दै निकाल्दै हुनुहुन्छ।
कुनमा साह्रो हो?
फेरि साट्ने बेला भयो,
फेरि कता फटाउनु पर्यो? माथितिर लानुपर्ने भयो।
तल माथि भएछ।
यो दह्रो त यत्रो रड। ओहो, अब यताबाट बस्दै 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 आयो होइन। भाइको घर चाहिँ कहाँ हो? नारायणघाट। चितवनको मान्छे धरानको जङ्गलमा खट्नु पर्यो। त्यही त नि होइन। कति पाइन्छ?
यो यहाँ भनेपछि 6 र 2 रह्यो,
एमटिभी अनलाइन टिभी, एनटिभी है। त्यसको चाहिँ के यहाँ केमा बाँध्नु त?
यदि यो गऱ्यो भने यो
ओहो, अहिले चाहिँ यतापट्टिको पाइप
त्यो डाउन हुन्छ अनि यहाँबाट लाइन वाइज
मिलाउनको लागि इन्जिनियर यतापट्टि आउनु भएको छ।
म त चितवन सर यताभन्दा यो ठुलो है।
अरू पाइप हेर्नु न, जाली भएपछि कतिवटा पिस आउँछ?
यहाँ फेरि अर्कै खालको जाली रहेछ।
11 पिस,
1 2 3 4, यो छोडेर 5 6 7 8 9 10
ओहो,
11 अनि प्लस एउटा चाहियो अझ,
एक्स्ट्रा यो एक्स्ट्रा
यो फेरि अर्कै खालको जाली रहेछ।
होइन प्लस 7 मिटर प्लस होइन यो भयो कि तपाईँको 67 भनेपछि 10वटा 6कोले 60 प्लस 1 7कोले 7 मिटर छुट्टै यहाँसम्म आयौँ नि हामी।
7 मिटर त यही आयो त। हाम्रो 80 मिटर हो नि त हाम्रो त।
यो हामीले गऱ्यौँ यो तलको हो, यो आइसक्यो, जाली यो भयो भनेपछि 67 होइन 10 प्लस 7 चाहियो भनेपछि 6वटा 10 10 पिस अनि एउटा 7 मिटर 7 पिस
हजुर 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 67 चाहियो हामीलाई। 10 प्लस 7 मिटर।
7 मिटरको एउटा चाहियो।
यो चाहिँ उताको पाइपभन्दा ठुलो हो नि।
यहाँ यो माथि
यो तल
हिसाब गर्नु कति छ? 14।
79 भयो, 78 र 1 79 त भने 80 हो नि त।
80 चाहिएन, यहाँ 2 मिटर जोडिदिएको कुरै मिल्थ्यो।
त्यही त नि, हतार हतार के काटेको बरु माथि
तिनवटा ल्याऊ, निकाल, तिनवटा निकाल।
एकदम ढिलो गरेर हेर्ने
के लेभल हुँदैछ दाइ त्यो?
त्यो पाइपको सेन्टर गर्नको लागि
ए, त्यो कसरी झराउने त साँच्चै त्यो त?
यहाँ यही मेसिनले झार्ने हो नि त। मैले तपाईँलाई दाइ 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 भन्थेँ नि,
कामहरू चाहिँ
खानेपानी
यहाँ
हामी सरस्वती डिभिजन कार्यालय सुनसरी, म एउटा
बाट चाहिँ के हुनुहुन्छ
इन्जिनियर हुनुहुन्छ।
सब इन्जिनियर हो।
सर? यो कस्तो गहिरो खन्यो के छ यो अलिकति प्राविधिक कुरा भनिदिनुहोस् न।
हजुर, यो अब हाम्रो रोटरीबाट हामीले यो डिप बोरिङ गरे हो। एक्सकाभेसन अब हाम्रो लगभग लगभग हामीले 200को एस्टिमेटमा 190 जतिको गरेका छौँ होइन।
हजुर,
अब यसमा हाम्रो
190 चाहिँ पाइप नै पस्छ।
190 मिटर हजुर हो होइन।
हजुर
यतिमा चाहिँ 200 जति 205 गरेर गर्नुभयो उहाँहरूले होइन।
हजुर
अलिकति 5 मिटर जति अलिक एक्स्ट्राकोलाई राख्नुपर्छ, अरू कहीँ माटो धस्न सकेर तल बस्न सक्छ होइन। त्यो गरिरहँदाखेरि हाम्रो 12 बाई 10को हो यो भनेको ठुलो जहाँ पम्प बस्ने त्यो चाहिँ 12 इन्चको।
हजुर, कति मिटर तल त्यो छ?
यो तपाईँ देखिन्छ यिनीहरू। यो हाम्रो अहिले हामी यहाँ गर्दाखेरि 80 मिटर जति,
ए, 80 मिटरभित्र चाहिँ पम्प बस्दो रहेछ।
80 मिटर
भर्टिकल पम्प हुन्छ होइन?
सबै भर्टिकल नै, पाइप नै भर्टिकल भएपछि त अब त्यो भर्टिकल नै गर्नुपर्छ होइन।
हजुर
त्यसपछि गएर अनि हाम्रा जाली र अर्को केसिङहरू हुन्छ, त्यो हिसाबले हाम्रो लेयरहरू हाम्रो लगिङबाट आएको छ। यस्तै एउटा रिपोर्ट हुन्छ। यो रिपोर्ट बमोजिम अब हामी यहाँ लोडिङ गर्छौँ
हजुर, भनेपछि अब सर यो लगभग अब सकियो यो चाहिँ?
होइन। अब हामी पाइप तल लोडिङ गर्छौँ। लोडिङ गरिसकेपछि त्यसपछि अब गिटीसिटी हाल्ने कुराहरू हुन्छन्। त्यो हालिसकेपछि अनि हामी कम्प्रेसरबाट पानी सफा गर्छौँ। त्यो गरिसकेपछि त्यसपछि हामी पम्प टेस्ट गर्छौँ। त्यो कामहरू छ।
जस्तै यो पम्पबाट चाहिँ यो बोरिङबाट कति पानी उत्पादन हुन्छ
अब यस्तो छ, अब यति उति भन्न अब हामीले एजुम गर्ने हो, यो जमिन मुनिको चिज यति हुन्छ ठ्याक्कै भन्न सकिन्न होइन।
अन्दाजी?
अन्दाजी अब 15देखि 20को एक्सपेक्ट गरे हो, 20 लिटर पर सेकेन्डको एक्सपेक्ट गरे हो।
15 देखि 20 भनेको चाहिँ पर सेकेन्ड।
अब हेरौँ के हुन्छ, अब अहिले केही भन्नै सकिँदैन त।
भनेपछि जस्तै अब अहिले यहाँले त पूर्वको सबै ठाउँमा बोरिङ र तपाईँले नि हेर्नु होला प्रायः प्रायः ठाउँ, तपाईँ लगायत अरू साथीहरू नि हुनुहुन्छ होइन।
हजुर, हो।
अब यो जुन खालको चाहिँ एउटा 200 मिटर गहिरोबाट पानी निकालिन्छ, एउटा चाहिँ मलाई सोध्नु मन पऱ्यो, धरानमा जहिले एउटा कुरा हुन्छ, के कुरा हुन्छ भन्दा जमिन मुनिको पानी निकाल्नु हुँदैन, पछि चाहिँ लेभल घट्छ अनि पानी निस्किँदैन भन्छ।
हजुर,
हो त्यस्तो पनि हुन्छ जमिनमा कि के हुन्छ? यो चाहिँ प्राविधिक हिसाबमा तपाईँहरूलाई राम्रै नलेज छ।
यस्तो हो अब यस्तो वाटर लेभल अब समयसँगै अब घट्दो क्रम छ।
ए घट्दो हुन्छ है?
वाटर टेबल भनेको अब हाम्रो पानी पर्ने जुन परेको पानी त्यो जम्मा भएर सिपेजबाटै तल बस्ने हो होइन।
हजुर।
अब पानी पर्ने पनि घट्दो क्रमै छ र अब अलिकति हाम्रो सहरतिर अलिक कङ्क्रिट गर्ने एउटा प्याटर्न आइसकेको छ। त्यो हुँदाखेरि अब पर्याप्त सिपेज नभएपछि तल त पानी बसेन होइन।
ए
अनि अर्को अब जलवायु परिवर्तनले पनि त्यसको असर आइरहेछ। त्यो हुँदाखेरि त अब वाटर लेभल त स्वाभाविकै पहिले हेरिकन घटिरहेछ। अब यो कुरा यहाँ धरानमा त्यति महसुस हुँदैन। यो कुरा यतातिर हाम्रो यो दक्षिणतिर जहाँ पहिलादेखि नै बोरिङबाट गरिरहनु भएको छ त्यो भेगमा हो, जस्तै पहिला 15-20 फुटमा पानी आउँथ्यो भने अहिले प्रायः त्यो पनि फेरि 50-60 फुट आउँछ।
इटहरीतिर ट्युबवेलबाट पानी खानेहरू।
अब हाम्रै यस्तो बोरिङ गर्दाखेरि पनि 60-70 मिटरमा गरिरहेको अहिले हामीले 120 जति जानुपर्ने हुन्छ। अब समयसँगै त्यो घट्दो क्रम छ।
एहे, भनेपछि यो वाटर लेभल घट्नुको मुख्य कारण भनेको चाहिँ के रहेछ भन्दा जस्तै कङ्क्रिट भयो, पानी जमिनमा धस्न पाएन,
अब मुख्य एउटा त्यो पार्ट हो, मेजर भनेको त तपाईँको पानी नपर्देरै हो होइन, जुन ड्राई भएर हो।
ड्राई भएर है।
त्यो पनि अब हरेक वर्ष तपाईँहरूले पनि महसुस गर्नुभयो होला, समयसँगै अब ड्राई अलिक बढी हुँदै जाँदैछ, खोला नाला हाम्रो सुक्दै जाँदैछ होइन। अब खोलामा पानी भएन, त्यसबाट पनि सिपेज हुँदै हुँदै तल जाने हो, यो कुराहरू हुन्छन्
भनेपछि यो चाहिँ खानेपानी धरानमा खानेपानीको समस्या दीर्घकालीन समस्या समाधान चाहिँ होइन, चाहिँ अल्पकालीन नै रहेछ यो पनि।
होइन। यस्तो हो, हामी 200 मिटर भनेको पर्याप्त हो यो।
हजुर, कति वर्षसम्म हुन्छ यो?
यस्तो हुन्छ, यो कसैले भन्न सक्दैन, यति उति भन्ने हो।
पानी पऱ्यो भने त रिचार्ज भयो भने त भइहाल्यो।
अब रिचार्ज भयो भने हुन्छ होइन। अब ड्राई नै अब मान्नु अब यहीँ वाटर टेबल घट्यो भने तलतिर सबैतिर घट्छ वाटर टेबल होइन। त्यो भएको हिसाबले हाम्रो 200 मिटर भनेको यो भेगको लागि त धेरै नै गरेका छौँ होइन।
यो सी लेभलभन्दा कति
समुद्री कहाँ यहाँको? हजुर, त्यो त हेर्नै पर्छ कति होला, 500-600 कति छ होला।
भनेपछि हामी त्यसरी जाँदाखेरि कति गयौँ होला र होइन र? सी लेभल त भेटिँदैन।
यस्तो अब सी लेभलसँग हामीले तुलना गर्ने होइन होइन। अब हामीले लगिङ गराएको हुन्छौँ, लगिङले डाटा अनुसार नै हामी कहाँ पानी छ भन्ने कुराहरू हुन्छन्, त्यही हिसाबले नै हामीले डिसाइड गर्ने हो होइन।
हजुर।
अब समुद्री सतहसँग त अब हाम्रो यहाँको त कुरै हुँदैन नि।
अर्को कुरा नि सर, मैले यहाँलाई सोध्न चाहेको के भने
दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ इन्जिनियरसँग पनि कुराकानी गऱ्यौँ र अहिले फेरि पनि यहाँ पाइप नाप जाँचै भइरहेको छ। किनभने चाहिँ यो पाइप चाहिँ छोटो भयो भन्ने कुरा थियो, तर फेरि लामो नै छ भन्ने कुरा भयो।
दर्शक महानुभाव, यो चाहिँ समुद्र सतहबाट 215 मिटरको हाइटमा रहेको छ, तर आज यहाँ खनिएको चाहिँ 200 यो पाइप लगाइँदैछ यसरी।
अहिले चाहिँ यो पाइपलाई यो खनिएको ठाउँमा लाउनलाई यहाँ तयारी हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ।
सम्भावना चाहिँ छ। ड्रिल मेसिनले उठाइरहेको छ।
यसरी मेसिनको सहायताले
पाइप लगाइँदैछ,
यो डिप बोरिङ खनिएको ठाउँमा चाहिँ अहिले अब यसरी सबैभन्दा सुरुको पाइप लगाइँदैछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
फर्स्ट पाइप लगाइँदैछ।
पानीको पाइप तार्न लगाएर पानीको पाइप तानेर पानी
पानी पनि लाउनु पर्ने हुँदो रहेछ यो पाइपभित्र चाहिँ।
अनि के अरे ग्राभल ल्याइएन?
आउँदैछ त। यो हिजो पानी परेको भएर अहिले नल्यायो भनेको क्या भएको।
अब यो पाइपपछि चाहिँ यो पानी छान्ने जाली लाउनु पर्ने छ। यहाँ अहिले चाहिँ यो जालीको पाइप, यो चाहिँ पाइप नै जाली पनि यसले चाहिँ पानी छान्ने फिल्टर। यो चाहिँ अहिले यो पाइप लगाइसकेपछि चाहिँ जालीको पालो यो कति कति मिटरमा लाउने भनेर चाहिँ यहाँ नापजाप भइसकेको छ र त्यही अनुसार नै यहाँ नाप्दै पनि
टाँसिएन?
अहिले लेभल नाप्दै गर्नुपर्ने हुन्छ, लेभल नाप्दै हुनुहुन्छ।
यो नटाँसिँदो रहेछ समस्या भनेको त।
यहाँको सिधा मिलाएको
त्यही त नटाँसिँदो रहेछ नि त्यत्रो त।
सिधा भएर
अब
म सयन कुमार श्रेष्ठ, म सुनसरी खानेपानी डिभिजन कार्यालयको डिभिजन प्रमुख।
तपाईँ के हुनुहुन्छ सर? अब ठ्याक्कै भन्नुपर्दा धरानको खानेपानी समस्या यो प्रदेश सरकारबाट 3वटा वेल खनिँदैछ। यो वेल चाहिँ अब कति पानी उत्पादन हुन्छ सर यो दुई तिनवटाबाट चाहिँ?
अब जमिन मुनिको कुरा त्यसै ठ्याक्कै भन्न चाहिँ सकिँदैन। अब हामीले बोरिङ गरेछौँ, यहाँ पनि राम्रो लेयर देखाएकै छ अहिले। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यो पाइपहरू सबै लोडिङ गरिसकेपछि छेउछेउमा गिटी हालेपछि अरू भोलिदेखि हाम्रो कम्प्रेसर चल्छ।
हजुर,
कम्प्रेसर चल्ने भनेको वेल सफा गर्ने, पानी निस्किरहेको छ, वेल सफा गर्ने।
ए पानी निक्लिरहन्छ।
वेल सफा गर्दाखेरि त्यहाँनिर चाहिँ थाहा हुन्छ कति चाहिँ पानी निस्किन्छ भनेर। त्यो कम्प्रेसर गरिसकेपछि पुरै वेल सफा गरेपछि अनि फेरि त्यसपछि हामीले त्यहाँ पम्प टेस्ट गर्ने भनेर भन्छौँ। त्यसपछि एउटा पम्प राखेर अनि त्यो पम्प टेस्ट गर्दाखेरि चाहिँ अनि कति पानी निस्किन्छ भने एक्चुअली चाहिँ त्यो बेला थाहा हुन्छ।
जस्तै अर्को कुरा कस्तो भने मैले हाम्रो इन्जिनियर साहबलाई पनि मैले सोधेको थिएँ, यो अहिले लेभल घट्दै गइरहेको छ धरानको सन्दर्भमा भने चाहिँ जमिन मुनिको खानेपानी चाहिँ दीर्घकालीन होइन अल्पकालीन हो भनेर भनिएको छ। अहिले गर्न खोजेको पनि त्यही होला सायद होइन। अब दीर्घकालीन समस्या समाधान त अब कोशी नै भनिरहेछन् होइन। यो भूमिगत पानीको कति चाहिँ ड्युरेबल हुनसक्छ यो चाहिँ?
होइन, भूमिगत पानीको ड्युरेबल छैन भनेर त भन्न सकिँदैन, ड्युरेबलै छ, किन जमिन मुनिको पानी हो। अब पहाडतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर्टेन ठाउँमा अब हामीले ड्रिलिङ गरेका हुन्छौँ, त्यहाँ चाहिँ पानी जमेको हुन्छ, त्यो पोखरीको पानी निकाल्ने हो। तर यहाँ तराईतिर चाहिँ के छ भन्दाखेरि पानी बगिरहेको हुन्छ होइन। पानी बगिरहेको हिसाबले त्यही लेयरमा हामीले जुन अहिले जुन तपाईँले देख्नुभयो जुन जाली हालिरहेको छौँ, हामीले त्यो पानी बग्ने लेयरमै हाल्ने हो। त्यसले गर्दाखेरि अब तराईतिर त लगभग अहिले भनौँ न हाम्रै तराईतिर सञ्चालित 20औँ वर्ष 50औँ वर्षदेखिको योजनाहरू हाम्रो भूमिगत पानीबाटै चलिरहेछ। त्यसले गर्दाखेरि त्यस्तो हुन्छ नि भन्न त छैन, तराईतिरको एरियामा चाहिँ भूमिगत पानीको बाहेक अरू विकल्प पनि छैन नि।
भनेपछि त्यो ठुलो ठुलो आयोजनाहरू सँगसँगै धरानमा पनि चाहिँ भूमिगत पानीको धेरै अलिकति सम्भावना छ अलिक तलतिरबाट होइन। यसो गऱ्यो भने चाहिँ धरानको खानेपानी के आपत्ति हो, सहज होला है सर?
धेरै सहज हुन्छ। अब महँगो चाहिँ अब भनौँ न, अब जमिन माथिबाट पानी ल्याउने जसलाई हामी ग्राभिटी फ्लो सिस्टम भन्छौँ होइन, त्योभन्दा त भूमिगत पानी अलिकति महँगो नै हुन्छ। किन भन्दाखेरि इलेक्ट्रोमेकानिकल तान्नु पऱ्यो, पठाउनु पऱ्यो, जम्मा गर्नु पऱ्यो, जम्मा गरेको ठाउँबाट फेरि गर्नु पऱ्यो, लिफ्टहरू गर्नु पऱ्यो, महँगो चाहिँ अलिकति महँगो हुन्छ अब ग्राभिटी फ्लो पानीभन्दा पनि।
तान्नु पऱ्यो फेरि
अब तर भूमिगत पानी पनि अब त विकल्पै छ जस्तो पनि लाग्दैन यो भूमिगत पानीको बाहेक। किन भन्दाखेरि जमिनको लेभल झन् झन् तल गइरहेछ, अहिले वातावरण उसले गर्दाखेरि भएको स्रोतहरू सबै ठाउँमा सुकिरहेछ होइन। त्यसले गर्दाखेरि अब भूमिगत पानी नै सायद मेरो पछि गएर अन्तिम विकल्प नै त्यही होला जस्तो लाग्छ, दीर्घकालीन विकल्प नै त्यही होला जस्तो लाग्छ।
दीर्घकालीन हुनसक्छ है। अब जस्तै यो तिनवटा वेल चाहिँ कहिलेसम्म सक्ने योजना छ सर?
सक्न चाहिँ हामीले असारको बिचसम्म हामीले ठेकदारलाई टाइम दिएको छौँ। अब उहाँहरूले भोलिदेखि मेसिन पनि थप्ने भन्ने कुरा भइरहेछ।
एकैपल्ट दुईवटा चल्ने
एकैपट्टि दुईवटा चल्यो भने चाहिँ हाम्रो अब लगभग भोलि पर्सिसम्ममा यहाँको काम सिद्धिहाल्छ। हाम्रो यो काम सिद्धियो भने यो एउटा मेसिन त यहीँ जान्छ, उहाँहरूले एउटा मेसिन थप्नुभयो भने हामीले उहाँहरूलाई दिएको समय अवधिभित्र काम चाहिँ सम्पन्न हुन्छ।
जम्मा यो कति लागतको सर यो
यो 1 करोड 54 लागत होला जस्तो, 1 करोड 54 लाख होइन तिनवटालाई गर्दाखेरि लागत चाहिँ 2 करोड कतिको हो।
एउटा पम्प तिनवटालाई? हजुर।
त्यसमा ठेकदारले चाहिँ 35-26% बिलो गरेर चाहिँ 1.54 को भएको छ तिनवटाको।
ए भनेपछि यसरी काम भइरहेको छ भने असार मसान्तमा सकिने गरी
असार मसान्तमा सकिने लक्ष्य नै छ, सिद्ध्याउनु पनि पर्छ होला। त्योभन्दा त फेरि अर्को वर्ष फेरि यो कार्यको लागि पैसा देला नदेला होइन, यो सालबसाली कार्यक्रमको हिसाबले एकचोटिलाई मात्रै भनेर कार्यक्रम राखेको छ। अब यो वर्ष चाहिँ हामीले यो सिद्ध्यायो भने अर्को वर्ष चाहिँ हामीले यसमा चाहिने इलेक्ट्रोमेकानिकल हुन्छ। यहाँ हामीले बोरिङ गऱ्यौँ, यहाँ बोरिङ गरिसकेपछि यहाँदेखि सर्टेन उहाँ हाम्रो जुन ठाउँमा पानी पोखरी छ, रिजर्भायर छ, त्यो ठाउँमा त पानी पुऱ्याउनु पऱ्यो नि। अर्को वर्ष चाहिँ त्यो काम गर्छौँ हामी।
अब जस्तै अहिले यो बन्यो, अब यो पानी कसरी चाहिँ जोडिन्छ त यहाँ अरू?
यो पानी यस्तो, यो पानी हामीले बोरिङ गरेपछि हाम्रो यहाँ एउटा पम्प हुन्छ, सबमर्सिबल पम्प भन्ने हुन्छ, जुन चाहिँ पानीको भित्रै जान्छ होइन।
हजुर,
त्यसपछि अब यहाँ हाम्रो प्यानल बोर्डहरू इलेक्ट्रोमेकानिकलको पार्ट हामी यहाँ गर्छौँ।
सायद यही होला
यहाँबाट स्विच अन गरिसकेपछि पाइपलाइन गर्छौँ। पाइपलाइन गरेर उहाँहरूको त्यहाँबाट उहाँहरूको पानी जाने मेन लाइन जुन छ त्यहाँ कनेक्सन गरिदिएपछि त्यही पाइपबाट चाहिँ हाम्रो रिजर्भायर छ नि, जुन यतातिर पनि रिजर्भायर छ यतातिर पनि हो, त्यहाँ गएर चाहिँ जम्मा हुन्छ, पानी स्टोर हुन्छ।
स्टोर गर्ने ठाउँमा जान्छ। हजुर, हस् धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै हामीले खानेपानी डिभिजन सुनसरी प्रमुख ज्यूसँग पनि कुराकानी गऱ्यौँ र उहाँ पनि आज यो अनुगमनको लागि आउनु भएको छ यो काममा काम हेर्नका लागि। र यसरी यो डिप बोरिङ खन्ने काम सकिएर अहिले चाहिँ यो पाइप लाउने काम भइरहेको छ। र दर्शक महानुभाव, आजलाई भने यति नै जानकारी दिएँ र धमाधम काम भइरहेको छ। असार बिचसम्म सक्ने कुरा अब हेरौँ, काम तीव्र गतिमा नै हुँदैछ। असार बिचमा चाहिँ यो तिनवटा खनिसकेको बोरिङ नै खन्नु सक्नुपर्ने छ। अब हेरौँ कतिको सम्भव हुन्छ हुँदैन। दुईटा यो मेसिनहरू भोलिदेखि थप्ने भन्ने कुरा पनि छ। र दर्शक महानुभाव, थप जानकारी दिनको लागि पनि भोलिको दिनमा आउने नै छु भन्दै आज चाहिँ यो पाइप लाउने काम देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त, नमस्ते।